है, राम्ररी गीताजीले।
होइन, यो भेलु बाजेको नाजायज औलादलाई किन ल्याएको एउटा
ओए मैले के
म कुरा
त्यो भेलु
त बन्द कर।
बाजेको नाजायज औलाद रहेछ क्या यो आइमाईको
यहाँ साथी
वेट गर्नु न पोलिस सर,
बोल्ने शैली ठ्याक्कै त्यो भेलु बाजेको जस्तो।
बोल्नु न,
तिमीलाई मैले राम्ररी तिमी भनेर राम्ररी बोल्दाखेरि मुख छाड्नुपर्छ,
ओए तपाईँले मलाई ए तपाईँले मेरो बुढीलाई बेस्या भने को हो तपाईँ?
मुख छाड्नुपर्छ।
तपाईँलाई मैले मुद्दा हालिदिन्छु, बुझ्नु।
तेरो बुढीले के भन्यो पहिला?
यहाँ ल्याउनु न।
ओइ तेरो बुढीले के भन्यो हरामी?
ओए यता सुन्नु के, हामीले भेलु बाजेलाई बोलाएर युज गऱ्यो होइन के, बुझ्नु अघि नै।
ओइ बाँदर मुखी, तेरो बुढीले के भन्यो पहिला सुन्न साला तोर्पे। ओइ हरामी बाँदर मुखे यहाँ, तेरो बुढीले के भन्यो? तेरो बुढीलाई पहिले सम्झा। तेरो बुढी के हो?
चुप भन्यो, त्यस्तो नभन्नु पर्ने हो।
तेरो बुढीको इज्जत के छ? सामाजिक सञ्जालमा आएर एउटा हजुरबा जस्तो मान्छेलाई जे पाए त्यो बोल्नु लगाएर लाइभ खोलेर बस्ने तेरो बुढी राम्रो गतिलो हो?
ओए हामीले बोल्न लगाइदियो हो
के बोल्छस् हरामी?
यहाँ ल्याउन।
काम गरेर खा राँडीको छोरो, मागेर बस साला पनौती लागेको।
मैले बोल्न लगाइदिएको छु, मैले बोल्न लगाइदिएको छु। ओइ खाते त चोर, मैले बोल्न लगाइदिएको छु।
यो भेलु बाजेको नाजायज औलाद रहेछ क्या यो।
मुख सम्हालेर बोल।
तेरो बोल्ने तमासा छैन साला बेसी भाग जहाँ गएर रत्न पार्कमा गएर टुँडी खेलमा गएर उहाँ ठमेलमा गएर छाला बेचेर खा।
खुब त औकात देखाएको छैन, कोसँग बेसी गरेको देखेछस् भन् त? कोसँग बेसी गरेको देखेछस्? कोसँग बेसी त रन्डा त अरूको बुढी बिगार्ने त साले को होस् त?
तेरो इज्जत छैन क्या तेरो इज्जत तँ जस्तो भनेको त्यो भेलो बाजेको नाजायज औलाद रहेछस् क्या, बुझिनस्?
अरूको बिगार त तैँले मलाई सिकाएस्?
ठाडा नबोलिनु न, यहाँ सुन्नु न
तैँले मलाई सिकाएस्?
काम छैन तेरो।
पोलिस सर।
तिमीहरू जस्ता बताराहरूले गर्दाखेरि यो सामाजिक सञ्जालमा दुर्गन्ध फैलेको तँ जस्तो बताराहरूले गर्दाखेरि हो, थाहा छ?
तेरो काम छ साले। इस खाते त खाते त चोर कहाँको होस् के होस्?
बतारा साला खाते मागेर बसेको छ साला, सरम छैन, काम गर्नु छैन, एउटा बुढो मान्छेलाई युज गरेर मागेर बसिरहेछ, सरम छैन तँलाई?
यहाँ
तेरो त बुढोलाई काम गर भन्छ, तिग्रेलाई, भुस्तिग्रेलाई, हरामीलाई काम गरेर जा भन्छ त्यसलाई। मागेर बसेछ अर्काको नाम बेचेर। तिमीहरू एउटाले आज एउटाले युज गर्ने, अर्कोले
भेल्यु बा यस्तो
थुक्क नाम त भिखारी, त भिखारी, त भिखारी, त भिखारी।
अर्कोले युज गर्ने, तिमीहरूको के? थुक्क साला काम गर्न छोडेर बेचे, यस्तो त तिग्रा बोकेर राति 12-2 बजीसम्म मागेर बसिरहेको छ अर्कालाई युज गरेर, सरम छैन?
ए कस्तो गाली गलोज नगर्नु न, यहाँ सुन्नु न गीताजी। पोलिस सर, पर्सनलमा नजानु न, बिचरा उसले पनि धेरै दुःख गरेको छ होइन, उसले
सरम छैन तेरो? इज्जत छैन?
ल भन्,
होइन, यसले अघि के भन्यो?
बिचराको
यसले मलाई भ्यान चोट पनि के के भनेको होइन यसले सुरुमा?
अब गर्छस् के गर्छस्? ल भन्, अब के गर्छस्, के गर्छस्?
तेरो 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 को तेरो बाबामा छैन कि
ओए त अरूको फोटो एडिट गरेर हालेर तैँले के पाउँछस् भन्? तैँले अरूको फोटो एडिट गरेर दुनियाँलाई सुताएर के पाउँछस्?
होइन? तेरो बाउ
तैँले दुनियाँ केटीलाई सुताएर बोलिरहस्, छाडा बोलिरहस्।
दुनियाँलाई सुताउने, उठाउने, दुनियाँ घरमा जाने, दुनियाँ ल्याएर राख्ने होइन क्या हामी, बुझिस्?
आएर लौ न भेलुबाजेलाई, सक्छस्? दम छ? तेरो पावर छ?
तँ जस्तो दुनियाँ ल्याएर राखेर नि त्यससँग सुत्ने होइन, तँ त बेसी होइन, बुझिस्?
भेलुबाजेले लिएर तैँले पाल्ने दम छ? तेरो दम छ कि नै भन्? त्यति कुरा भन्, तेरो दम छ कि नै?
हरामी
दम छ?
सर भेलु बाजेको नातिनी चुप।
रुचाएर दम छ?
ओए भेलु बाजेको नातिनी चुप।
तैँले देखास्, ओए तैँले देखास् मलाई टिकटकमा गिफ्ट, तैँले देखास् भन् त, तैँले देखास् गिफ्ट?
हरामी। ए भेलु बाजेको नातिनी, भेलु बाजेलाई युज गरेर लु।
ओ साले खाते को होस्? तेरो आमा, तेरो घरमा आमा बुवा छैनन्?
तँ खाते, तँ जस्तो भिखारी, तँ जस्तो तेरो आमा बाउ सबै भेलु बाजेले सबै सकेको।
तैँले त आमा सुताउँछस् के? दुनियाँलाई बेच्ने भन्ने मान्छे त तैँले दुनियाँलाई आमा सुताउँछस्, बुझिस् नै?
तेरो आमा, तेरो बाउ, तेरो दिदी बहिनी सबै भेलु बाजेले सबै सबै सकेको, तँलाई धरी सकेको छ भेलु बाजेले।
तैँले आमा सुताउँछस् ओ साले।
अहिले तँलाई काँधमा हानेर हिँडिरहेको छ भेलु बाजेले, लाइभमा ल्याएर तँलाई दुनियाँ भनिरहेको छ त।
साले खाते, दिमाग छैन, दिमाग छैन छ कि नै?
तँ लाइभमा ल्याएर तँलाई कुन लाइभमै भेलु बाजेले पड्काउँछ अहिले थाहा पाउँछस्।
दिमाग छ कि नै? अलि बुझ, पढेको होस् कि
तँलाई हरामी, तेरो चाहिँ दिमाग
बिचरा
नै?
छैन।
होइन।
तैँले त कस्तो मान्छेले युज गरेर तेरो दिमाग तेरो कुन संस्कारमा हुर्केको?
तँ के अरे मै साले? ओए मैले के अरे मै, म के अरे मै भन्, म के अरे मै, म के अरे
त बेसियाले कुन संस्कारमा हुर्केको? त बेसियाले चाहिँ एउटा बुढो
पोलिस
भए भन्।
मान्छेलाई ल्याएर टिकटक लाइभमा युज गरेर तैँले चुप लाग।
सर यस्तो के भन्छ अनि सबै भाषामा बोलौँ न टिकटकमा, किनभने सबैले हेरेको हुन्छ लाइभ।
तँ बेसियाले चाहिँ एउटा बुढो मान्छेलाई लाइभमा ल्याएर युज गरेर भिख मागेर बसेको छस्, आफ्नो पेट
कसरी बेस्या हो ओली सर,
तैँले पनि
पालिरहेको छ। तैँले शरम
बिचरा
मागेन भिख, तैँले
गर्न,
बुढा छ त।
मागेन, तैँले माग।
तैँले शरम गर्नुपर्ने कि मैले शरम गर्नुपर्ने हो? हरामी, एउटा बुढो मान्छे बिरामी भएकोलाई जाँड रक्सी खुवाएर चाहिँ नि ल्याएर जेसुकै छाडा बोल्नु लगाएर रेकर्ड गर्दै हाल्ने त बेसिया।
त भुनाइ, त भुटानी शरणार्थी, ओए शरणार्थी, शरणार्थी, त शरणार्थी, त शरणार्थी,
त साला तेरो काम गर, तेरो त बुढो, त्यो त बाँदरहरूलाई काम गर भन्।
त शरणार्थी होस्, त भुटानी शरणार्थी होस्, बुझिस् कि नै?
साला हरामीहरू काम छैन आजभोलि।
भुटानी शरणार्थी त साले।
ओए
यिनीहरूलाई के लागेको छ टिकटकमा?
यहाँ लेखेर
ओए
काम छैन, टिकटकमा आयो
ए
यता सुन,
मागो बसो,
दाइ दाइ दाइ
मेरो बुढी बेस्या भयो भने तेरो बुढी पनि बेस्या होली होइन?
आफ्नो पेट पालो, जिन्दगी सबै थोक यिनीहरूलाई सोचेछ टिकटकै मात्रै।
ओए
कामै गरेर छोडो राँडीको छोराछोरीहरू, काम गर रन्डीको छोरो, अनुहार देखाएर बस राँडीको छोरो।
दाइ, यहाँ सुन्नु है, अलि राम्ररी सबै भाषामा कुरा गरौँ न, के अरूलाई
तेरो बुढीलाई काम गर
ओए
गाली गलोज
रन्डीलाई।
बोल,
गरेर
त्यो भेलो बाजेलाई युज गरेर पैसा मागेर बसेको छस् राँडीको छोरो, शरम
म त्यस्तो नराम्रो बोल्दैन कि, के के बोल्ने होस्,
ब्रदर, यहाँ
छैन,
बोल्नुहोस् होइन
सुन्नु,
इज्जत छैन, तोर्पे।
तपाईँ।
Police sir, wait wait wait,
हेर्दाखेरि चोर जस्तो छ राँडीको छोरो, अनुहार हेर्दा पनि
होइन
उहाँ आउनु भएको छ दाइसँग
रन्डीको छोरो, म्याचमै
बोल्नतिर बोल्ने के यस्तालाई,
राम्ररी कुरा गरौँ न दाइ।
दिल्लीमा लगेर छोरी चेलीबेटी बेच्ने जस्तो छ राँडीको छोरो, रन्डीको छोरो।
आफू नराम्रो बोल्नु हुँदैन।
हो हो नि, सबैले हेरेको हुन्छ।
अनुहार हेर्दाखेरि म्याचमै बेसिया वृत्ति गर्ने। अर्को यो हेर्दाखेरि यसको अनुहार हेर्दाखेरि केटी व्यापारी जस्तै छ यो, हेर्दाखेरि
यसकी आमालाई तैँले सुनिरहेको छैन तैँले।
यस्ता नबोल के, यसलाई बोल्न
यो बेस्या लगाएको मालिकनी जस्तै छ यो, यो ठगार्नी हो, मालिकनी हो।
ल बोल, ल बोल, ल बोल,
यो बेस्या वृत्ति अघि बढाउने, यो बेस्या वृत्ति गर्ने बेस्या लगाए खोलेर बसेको यो रन्डी हो यो। होइन भने एउटा हजुरबा जस्तो मान्छेलाई टिकटक सामाजिक सञ्जालमा ल्याएर जाँड खुवाएर जेसुकै बोलेर भिख माग्ने यो रन्डी, यसको इज्जत के छ? यो कहाँसम्म गतिली हो यो?
ल बोल,
यो बेस्या होइन, रन्डी होइन यो, यो
पोलिस
ल बोल।
रन्डी अर्को रन्डो।
सर अलि आवेशमा नआउनु न, बिस्तारै।
अनि यसको बाजे भनेको झन्
शरणार्थी, त शरणार्थी, त
उसले पनि राम्रै
महारन्डो हो त्यो
शरणार्थी,
राम्रै
हरामी।
त शरणार्थी,
राम्रै गरेको छ अब।
तिम्रो इज्जत छैन नेपालीको नाममा थुक्क साला तिमीहरू।
खाते त खाते।
त खाते, त खाते होस् के?
नेपालीको नाममा धब्बा, नेपालीको नाममा बेजतीहरू हो तिमीहरू। गु खाने मागेर बस राँडीको छोराछोरीहरू, काम नगर रन्डीको छोराछोरीहरू, टिकटकमा आएर मागेर बस, पेट पाल, जिन्दगी चला, काम नगर राँडीको छोराछोरीहरू, गरिब भोक मगे मर्छस् भोलिको
त शरणार्थी होस्, त भुटानी शरणार्थी होस्, त भिखारी, त घरमा नपुगेर गएको होस्, बुझिस् कि नै? त भिखारी, त भिखारी,
गीताजी, गीताजी,
दिन, केही अन्न उब्जनी केही छैन,
यस्ता बोल्ने
कुरा दाइलाई दिनु त, दाइलाई एकछिन गफ गर्न दिनु त दाइलाई।
काम गर्नु छैन। अरू इन्डियाबाट ल्याएको चाहिँ मल हालेको आलु खाएर बस, मल हालेको प्याज साग खाएर बस राँडी, काम नगर रन्डी।
थुक्क नामा त
तेरो जग्गा जमिन खेत बाँझोमा छ अनि बेस्या गरेर दुनियाँलाई चाहिँ बेचेर मागेर बसेको छ साला सरम धरम। तेरो कुन इज्जत, तँ कहाँको होस्, तेरो सम्पत्ति, तेरो इज्जत कुन खानदान के होस् त?
साले भिखारी, त भिखारी, ओ भुटानी शरणार्थी, साले चोर, त खाते तेरी आमा सुतारास।
त दुनियाँ भेलुबाजे जस्ता यस्ता केटी केटा बेचेर अर्को तोर्पे त्यहाँ तेरो।
त्यो बोल्छ यार लाइफमा यार। राम्रो बोल्ने त।